बालेनको निर्णय त अब सही हो र यस्तै काम गर्ने मान्छे जनताले खोजिरहेको हो।
होइन त?
बालेनलाई घुँडो टेकाउन सक्दैन, किनभने उनी कानुनी प्रक्रियाबाट निर्णय गरेको छ होइन।
अँ
अब त्यो तिर्दैन भन्नु त कानुन विपरीत हुन्छ।
अँ
अर्को कुरा के छ भन्दा त्यहाँ नैतिक प्रश्न पनि उठ्छ। बालेन आफैले गरे होइन, त्यो नगरपालिकाले गरे निर्णय हो।
अँ
नगरपालिकाको निर्णय नमान्ने तपाईँ हामीले कर नतिरे भइहाल्यो नि। बालेनले चाहिँ होइन, त्यस कारण त्यसमा एमालेलाई गम्भीर नैतिक सङ्कट पर्छ।
उम्, उम्,
यो पैसा नतिर्नु उसलाई सजिलो छैन।
उम्, उम्,
फोहोर गरे बापत जरिवाना गराउनु पर्ने अधिकार प्रयोग गरे हो, त्यो कानुनी अधिकार हो।
उम्,
त्यसको पत्र बुझेनन् भन्दैमा त्यो क्यान्सल हुँदैन। त्यो पत्र हुलाकबाट पठाउन सकिन्छ, विभिन्न सार्वजनिक सञ्चार माध्यममा प्रकाशित गरेर पनि तिर्न आउन सकिन्छ, अथवा त्यो महानगरपालिकाले आफ्नो फोर्स पठाएर पनि त्यो बालेनले गर्न सक्छन्, किनभने अधिकार छ होइन।
उम्, अँ,
अब तिर्दिनँ भनेर त पाइएन, गम्भीर प्रश्न उठ्छ। त्यसो भए जनताले कर किन तिर्ने त?
उम्,
नगरपालिकाले नतिरे भयो।
अँ।
ठुलो पार्टी अब त्यहाँ फोहोर गरे भनेर महानगरपालिकाले तिराउने निर्णय गरिसक्यो होइन। त्यो निर्णय कि अदालत गएर बदर गराउनु सक्नु पर्यो अथवा चाहिँ महानगरपालिकाले क्यान्सल गर्नु पर्यो। नत्र महानगरपालिकाले हेर्नुहोस् न, अस्ति अस्ति कत्रा चाहिँ घर भत्काउँदा अदालतमा मुद्दा पर्दा नि उसले चाहिँ त्यो स्टे अर्डर आएको बाहेक त भत्कायो नि। अधिकार प्राप्त निकायले त आफ्नो अधिकार प्रयोग गरिहाल्छ।
भनेको
हामीले हेर्दा पनि के भने उनले त्यो निर्णय गरिसकेपछि फिर्ता लिन पनि हुन्न, किनभने त्यो फिर्ता लियो भने त एउटा निर्णयमाथि नै प्रश्न चिन्ह उठ्छ होइन।
अँ,
अब त्यो एमालेसँग डरायो भन्ने कुरा पनि आउँछ। अहिले तपाईँको प्रधानमन्त्री विरुद्ध चाहिँ जसरी झुट्टा प्रमाण भनेर कुरा आइराखेको छ, त्यो झुट्टा सही के हो?
हो।
तर धेरै मान्छेले त त्यो प्रधानमन्त्रीले पैसा राखे भनेर माने अवस्था छ नि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चन्दा कुनै पनि नाममा लिनुहुन्न, त्यो लिँदा त के भने कुनै न कुनै रूपमा त्यहाँ स्वार्थ गाँसिन्छ।
उहुँ,
अब यस्ता कामहरू हुँदै गएर अहिले पनि ठुला राजनीतिक दल सुध्रिने लक्षण छैनन्।
उहुँ, उहुँ, उहुँ,
जनतालाई ठुला राजनीतिक दलहरूप्रति भरोसा छैन, कार्यकर्ता केही सीमित कार्यकर्ता बाहेक।
उहुँ,
अब ठुला राजनीतिक दलका नेतृत्वले कुनै न कुनै रूपमा नयाँ व्यक्तिहरू, बालेनहरू होइन, रविहरू, अब यस्ता व्यक्तिलाई अब ड्यामेज गरायो भने आफू स्थापित भइरहन्छ भन्ने छ।
उहुँ, उहुँ, उहुँ,
अब रविजीकोमा चाहिँ उनीहरूले अच्छा मसला पाए होइन, अब बालेन शाहकोमा नपाएको भएर उनीहरूले केही गर्न सकेका छैनन्।
उहुँ। ए, भनेको बालेनको विरुद्ध नि खोजी त भइरहेछ यहाँ, होइन त्यसो भए?
त्यो खोजी होइन। अहिलेको त हेर्नुहोस्, तपाईँको दुर्गा प्रसाई र प्रधानमन्त्रीज्यूको जसरी एउटा साइबर वा ऊ जस्तै द्वन्द्व परिराखेको थियो, यो त आज प्रमाण आउनुभन्दा अगाडि पनि द्वन्द्व परेको थियो।
उम्, अहँ,
त्यो प्रमाण सही बेसही अब प्रहरीले इन्भेस्टिगेसन गर्छ होइन।
हो। उहुँ, उहुँ, उहुँ,
अनि बालेन विरुद्ध पनि तपाईँको त्यो न्यु रोडको सडकदेखि त सङ्घीय सरकार र स्थानीय सरकारको त्यो टसलै छ, त्यो हामीले आएर गौशाला प्रकरणमा पनि देख्यौँ होइन।
ओहो। उहुँ।
र
होइन, आज त बालेनले चाहिँ पठाएको चिठी समेत बुझ्न मानेन रे, त्यो कारबाहीको 1 लाख रुपियाँ कारबाही गर्ने चिठी समेत बुझ्न मानेन एमालेका पार्टी कार्यालयमा भन्ने कुरा नै आइरहेछ। भनेको के हो त यो? बालेनलाई पनि अब यिनले बिस्तारै बिस्तारै कमजोर बनाउने रणनीति गर्दैछन् कि अथवा हामी नै हो एकाधिकार हाम्रो नै हो, सबै हामी नै हो सर्वश्रेष्ठ भन्ने उनीहरूमा अहमता पलाएको छ, के छ यो कुरा?
तर यस्तो छ, यिनीहरूमा त अहमता पलाएको छ ठुला राजनीतिक नेतृत्वका अहिलेका सरकारले त अब बालेनलाई। तर बालेन के छ भन्दा एउटा सबभन्दा ठुलो कुरो हेर्नुहोस् के हुँदो रहेछ भने कुनै पनि व्यक्ति नैतिकता नचुकेसम्म ऊ ठुलो हुन्छ।
उहुँ,
तपाईँ चाहे प्रधानमन्त्री होस् चाहे एउटा वडा सदस्य होस्, उसको नैतिकता स्खलित भएपछि उसलाई कसैले पनि विश्वास गर्दैन।
उहुँ, उहुँ,
जस्तो अहिले तपाईँको प्रधानमन्त्री विरुद्ध चाहिँ जसरी झुट्टा प्रमाण भनेर कुरा आइराखेको छ, त्यो झुट्टा सही के हो?
हो।
तर धेरै मान्छेले त त्यो प्रधानमन्त्रीले पैसा राखे भनेर माने अवस्था छ नि होइन।
उहुँ, उहुँ।
झुट्टै कुरा भए पनि मानेका छन् भन्दा कति चाहिँ एउटा नैतिकता अथवा भ्रष्टाचारमा कति लिप्त रहेछन् भन्ने कुरा त्यहाँबाट देखिन्छ।
गुमाएका रहेछन्। उहुँ।
अनि अहिले बालेन विरुद्ध पनि उनीहरूले कुनै न कुनै रूपमा केही गर्न खोजे पनि त्यो कानुनी प्रक्रियामा जानुपर्छ। अब यसैमा हेर्नुहोस्, अब बालेनले आफूले चाहिँ कानुनी प्रक्रियाबाट तिराउनु मिल्ने पैसा, अधिकतम हदको पैसा तिराए होइन।
होइन, पत्रै बुझाएको छैन भनेको छ कि के हुन्छ भनौँ न, अब पत्रै नबुझ्दा उनले कारवाही गर्न नपाउने हो कि अथवा जुन 1 लाख रुपियाँ पैसा उनले चाहिँ लगाएको छ नि जरिवाना, त्यो एमाले तिरेन भने अथवा तिर्न नसक्ने खालको अवस्था हुन्छ कि हुँदैन, के हुन्छ भन्नु त?
अब यस्तो छ हेर्नुहोस्, के छ भन्दा एउटा स्थानीय सरकारलाई आफ्नो अधिकार छ, उसको अधिकार प्रयोग गर्दा चाहिँ अब कसैले पत्र बुझेन भने पत्र पठाउने माध्यम धेरै छ
एमाले त खुला रूपले हामीले आयोजना कार्यक्रम गरेको आयोजना कार्यक्रम होइन भन्दैछ क्या।
होइन। यस्तो छ। अब यहाँ के भने अहिले उयो जस्तो राजसभाले रवि लामिछाने सहकारी ठगीमा भित्र राखेर अनुसन्धान गर्नु पर्दैन, बाहिर छोडे नि हुन्छ भन्दा भन्दै गृह प्रशासनले भित्र राख्यो नि। अधिकार भने जोसँग छ उसले प्रयोग गर्छ। अब बालेनले चाहिँ एउटा त्यो फोहोर गरे बापत जरिवाना गराउनु पर्ने अधिकार प्रयोग गरे हो, त्यो कानुनी अधिकार हो। त्यसको पत्र बुझेनन् भन्दैमा त्यो क्यान्सल हुँदैन। त्यो पत्र हुलाकबाट पठाउन सकिन्छ, विभिन्न सार्वजनिक सञ्चार माध्यममा प्रकाशित गरेर पनि तिर्न आउन सकिन्छ, अथवा त्यो महानगरपालिकाले आफ्नो फोर्स पठाएर पनि त्यो पत्र त्यहाँ लगेर बुझाएर होइन त्यो जरिवाना असुल गर्ने कानुनी प्रक्रिया छन् होइन, त्यो गर्न सक्छ होइन, बालेन गर्छ
गर्छन् त्यो बालेनले गर्न सक्ला नि त, देशकै प्रधानमन्त्री नेतृत्वको पार्टी एमालेलाई त्यो गर्न सक्छन्?
होइन, बालेनले गर्न सक्छन् किनभने अधिकार छ होइन। अब तिर्दिनँ भनेर त पाइएन, त्यसो भए हामीलाई चाहिँ कर तिर्ने त्यो अस्वीकार गरेर हुँदैन, त्यो हुँदैन।
ए अठारै अस्वीकार गरिरहेको छ त एमाले त, भनिस् त हामीले सफाइ गरिसकेका छौँ, के को पैसा कहाँको पैसा तिर्दैनौँ हामी, भिख मागेको महानगरले भनेको छ कि हेर्नु त।
कानुनी प्रक्रियाबाट त्यो त कानुनी प्रक्रिया गएर नतिर्ने निर्णय गराउनु पऱ्यो कि होइन। अब उसले चाहिँ निर्णय गरे त्यो बालेन आफैले गरे होइन, त्यो नगरपालिकाले गरे निर्णय हो। अब नगरपालिका निर्णय नमान्ने तपाईँ हामीले कर नतिरे भइहाल्यो नि होइन। त्यस कारण त्यसमा एमालेलाई गम्भीर नैतिक सङ्कट पर्छ। यो पैसा नतिर्नु उसलाई सजिलो छैन, किनभने त्यहाँ गम्भीर प्रश्न उठ्छ। त्यसो भए जनताले कर किन तिर्ने त, नगरपालिकालाई नतिरे भयो होइन। त्यसले कर असुल गर्ने उसको जुन प्रक्रिया अन्तर्गत त्यहाँ प्रहरी पठाउला, त्यहाँ बेइज्जत हुन्छ, अप्ठ्यारो स्थिति सिर्जना हुन्छ, कानुनी प्रक्रिया जाला।
होइन बिहानदेखि एमाले पार्टी कार्यालयमा महानगरका प्रहरीहरू बसि नै रहेछन् अरे क्या।
अनि ऊ कानुनी प्रक्रियामा पनि जान सक्छ, त्यो असुलीको लागि मुद्दा हालेर पनि जान सक्छ, नगरपालिका आफैले त जान सक्छ नि। हाम्रो निर्णय चाहिँ यसरी आएन भनेर, तर अब उसले पत्र बुझाउने प्रक्रियाको लागि त बुझेन भने हुलाकबाट पठाउला होइन, रजिस्टर गरेर, अथवा चाहिँ सार्वजनिक सञ्चार माध्यममा।
भनेको जरिवाना नतिर्नुको विकल्प एमालेसँग छैन। बालेनलाई घुँडा टेकाउने होइन कि एमाले चाहिँ घुँडा टेक्ने अवस्था आयो त्यसो भए होइन त।
हो, बालेनलाई घुँडो टेकाउन सक्दैन, किनभने उनी कानुनी प्रक्रियाबाट निर्णय गरेको छ होइन। अब त्यो तिर्दैन भन्नु त कानुन विपरीत हुन्छ। अर्को कुरा के छ भन्दा त्यहाँ नैतिक प्रश्न पनि उठ्छ। ठुलो पार्टी अब त्यहाँ फोहोर गरे भनेर महानगरपालिकाले तिराउने निर्णय गरिसक्यो होइन, त्यो निर्णय कि अदालत गएर बदर गराउनु सक्नु पर्यो अथवा चाहिँ महानगरपालिकाले क्यान्सल गर्नु पर्यो। नत्र महानगरपालिकाले हेर्नुहोस् न, अस्ति अस्ति कत्रा चाहिँ घर भत्काउँदा अदालतमा मुद्दा पर्दा नि उसले चाहिँ त्यो स्टे अर्डर आएको बाहेक त भत्कायो नि। अधिकार प्राप्त निकायले त आफ्नो अधिकार प्रयोग गरिहाल्छ
भनेको बालेनले पछि हट्दैनन् यो विषयमा।
होइन, बालेन पछि हट्दैन,
उनले यो जुन जरिवाना तिर्ने जुन पत्र काटेका छन् त्यो पत्र चाहिँ उनले फिर्ता लिँदैनन्, त्यसो भए सम्भावना छैन।
फिर्ता लिँदैनन्। हामीले हेर्दा पनि के छ भन्दा होइन, हामीले हेर्दा पनि के भने उनले त्यो निर्णय गरिसकेपछि फिर्ता लिन पनि हुन्न, किनभने त्यो फिर्ता लियो भने त एउटा निर्णयमाथि नै प्रश्न चिन्ह उठ्छ होइन।
कानुनले के भन्छ?
अब त्यो एमालेसँग डरायो भन्ने कुरा पनि आउँछ होइन। अनि एमाले अथवा
देशकै प्रधानमन्त्रीसँग डराए पनि भन्ने कुरा नि त आउला नि फेरि।
अर्को के अरे के भने स्थानीय सरकार र सङ्घीय सरकारबिच कुनै विवाद भयो भने अदालत गएर निरूपण गर्ने हाम्रो संविधानको सुनिश्चित व्यवस्था हो होइन। अब त्यो कुनै अब अहिले त सरकारतिरको कुरा होइन, यो पार्टीको कुरा हो होइन। त्यस कारण अब पार्टीलाई त चाहिँ एउटा सरकारी निकायले त्यहाँ चाहिँ तिराउने विभिन्न प्रक्रिया छन् होइन। त्यस कारण होइन, अब सुन्नुहोस् न, अब यो त यस्ता हेर्नुहोस्, अरूलाई पनि अब एउटा एमालेलाई मात्र होइन, यस्तो फोहोर गरे कार्यक्रम गर्दा होइन, उनीहरूले आफूले सफा गर्दा नि त्यहाँ कतिपय ठाउँमा फोहोर थियो होला, अब उसले निर्णय गर्यो अर्को कुरा।
भनेको बालेनको यो कदम ठिक हो त्यसो भए, स्पष्ट रूपमा भन्नुहोस् न, बालेनले गरेको यो ठिक हो त्यसो भए? राप्रपालाई 2 लाख रुपियाँ तिराए।
त्यो बालेनको निर्णय त अब सही हो र यस्तै काम गर्ने मान्छे जनताले खोजिरहेको।
ल अघि यहाँले धेरैपल्ट यो कम्बोडियाको विषय निकाल्नुभयो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।